जनसम्पर्क छ, सेवाग्राही गुनासो छ। यहाँबाट एकदम क्वेसन सोधिरहेको छ, अघि भर्खर देखाइसकेँ मैले। सो अब हामी हेरौँ सरल आएर जनसम्पर्कको परिचय। अब परिचय त यति रहेछ, यो सबै लेखेर सम्भव छैन। यहाँबाट तपाईँ तिनवटा चारवटा पोइन्ट तान्नुहोस्। के तानिन्छ हेर्नु त, खुल्ला र पारदर्शी शासनको अवधारणाले व्यापकता पाएसँगै भनेछ। यस्तो मिठो त गफ हान्न मजा आउँछ, तर लेख्नु तपाईँले सक्नुहुन्छ थाहा छ इक्जाममा है, यो गर्नु पर्दैन। सेवा प्रदायक संयन्त्रलेहरूले चाहिँ प्रभावकारी जनसम्पर्क कायम राख्नुपर्छ भन्ने मान्यता विकास हुँदै आएको भएको छ भन्ने कुरा छ। तपाईँले लेख्नुपर्ने के त भन्दा कार्यालय र सरकारवाला बीच सूचना तथा जानकारीको चाहिँ आदान प्रदान गर्ने कार्यालय जनसम्पर्क। यो पोइन्ट लेख्न सकिन्छ, तपाईँ लेख्ने यो पोइन्ट लेख्न सक्नु छोडिदिनुहोस्, हेर्ने होइन। टक्क टक्क मैले तपाईँलाई के सिकाउँछु, फर्मेटिङ, हरेक टपिकको मेन कुराहरू तपाईँलाई चाहिने कुराहरू टक्क तपाईँले तान्ने है। एउटा पोइन्ट के त भन्दा कार्यालय र सरकारवालाहरू बिच भनेको त्यही सेवाग्राही के, अहिले त्यहाँ आउँछ नि सेवाग्राही गुनासो, त्यही हो। भनेको सरकारवाला भनेको कुन चाहिँ कसलाई सरकार छ, कोसँग सम्बन्धित छ त्यस्ता व्यक्तिहरू। अल्टिमेटली यो के हो त भन्दा तपाईँ कुनै स्थानीय तहमा हुन्छ, कुनै बजेट आयो, त्यो बजेट अनुसार काम भयो भनेपछि त्यो स्थानीय तहले ल हाम्रो यो ठाउँमा पुल बनाउनु पर्ने थियो, कति बजेट खर्च भयो भनेर ऊ आयो, उसले तपाईँले के गर्नु पर्छ, अब जानकारी आदान प्रदान गर्नु पर्यो। That means त्यो स्थानीय व्यक्ति को हो त, सरकारवाला भयो। यो त थाहा छ तपाईँलाई, यो धेरै डेप्थमा जानु पर्दैन किन यो सबै क्लासमा पढ्नु भएको छ तपाईँले, दुई तिनचोटि पढिसक्नु भएको छ, फेरि त्यहीबाट काम छैन। भनेपछि कार्यालयको तपाईँहरू जो जागिर खानुहुन्छ सम्बन्धित व्यक्ति है, त्यो कार्यालयको तपाईँ हो, कार्यालयको तपाईँ भयो। सरकारवाला भनेको चाहिँ सम्बन्धित व्यक्ति जो चाहिँ तपाईँसँग चाहिँ कुनै पनि विषयमा सूचना वा जानकारी माग्न आउँछ। भनेपछि कार्यालय र सरकारवाला बीच सूचना वा जानकारी आदान प्रदान गर्ने कार्यालय जनसम्पर्क भनिन्छ। सबको दिमागमा बस्यो यो कुरा ट्याक्कै। क्लासमा याद गर्ने कपीमा होइन साथीहरू, यो सबै किताबमा छ, किताबमा भएर याद हुँदैन, दिमागमा हुनु पर्यो, यति मात्र हो। इक्जाममा यहाँ भएको काम गर्छ, घरमा किताबमा भएको काम गर्दैन, यो कुरा बुझ्नुहोस् तपाईँहरू। अर्को अघि म्यामले भन्नुभएको थियो सेवा प्रदायक र सेवाग्राही बीच कायम हुने सञ्चार सम्बन्धलाई जनसम्पर्क भनिन्छ। यो पनि तपाईँले लेख्न सक्नुहुन्छ एक्स्ट्रा, सँगसँगै मिल्छ मिल्छ हल्का फुल्का होइन, कोही कुरा एउटै हो। सेवा प्रदायक भनेको तपाईँ भयो, सेवाग्राही भनेको सरकारवाला भयो होइन, बीच हुने सञ्चार सम्बन्धलाई चाहिँ जनसम्पर्क भनिन्छ भनेर तपाईँ यो पनि लेख्न सक्नुहुन्छ, ठिक छ। अब कार्यालयले प्रदान गर्ने सेवाको सम्बन्धमा नागरिकहरूलाई चाहिँ जानकारी दिन र उनीहरूको इच्छा आकाङ्क्षा आवश्यकताहरूको बारेमा जानकारी लिन जनसम्पर्क कायम गरिन्छ भनेको छ। वाइ, यो चाहिँ वाइ किन भन्ने कुराहरू के, जस्तै जनसम्पर्क भनेको यो भनेको भनिन्छ भन्नुहुन्छ, अनि त्यसपछि अब के गर्छ, कार्यालयले चाहिँ प्रदान गर्ने सेवाको सम्बन्धमा नागरिकहरूलाई चाहिँ जानकारी दिने, हामी यो सेवा तपाईँले प्रदान गर्छौँ है भन्नलाई चाहिँ जानकारी दिनु पर्यो र उनीहरूको के छ त इच्छा आकाङ्क्षा होइन, त्यसलाई चाहिँ उनीहरूको आवश्यकताको बारे चाहिँ जानकारी लिनको लागि हामी जनसम्पर्क कायम गर्छौँ भनेको छ है। यो रिजन चाहिँ चाहियो तपाईँलाई, वाइ किन जनसम्पर्क गर्ने कारण के हो भन्दा एउटा तपाईँले के के सेवा दिनुहुन्छ जन नागरिकलाई त्यो उनीहरूले जानकारी दिनु पर्यो र अर्को उनीहरूको इच्छा आकाङ्क्षा र आवश्यकता के छ त्यसलाई के गर्नु तपाईँले बोध गर्नु पर्यो भनेको जान्नु पर्यो नि त होइन। त्यो जानकारी लिनलाई के गर्छ हामी जनसम्पर्क गर्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। बाँकी अब कार्यालयप्रति जनविश्वासको अभिवृद्धि गर्न यो भनेको इम्पोर्टेन्स भयो वा यसलाई इम्पोर्टेन्स भनेको के त आवश्यकता हो। मैले अस्ति भनिसकेको छु आवश्यकता। तपाईँहरू पढ्नु चाहिँ कसरी कस्तो टेन्सन हुन्छ मलाई भने ने भन्यो भने चाहिँ के हुन्छ, लास्टमा ने राख्यो भने के हुन्छ त्यो उद्देश्य हुन्छ, नु राख्यो भने के हुन्छ महत्त्व हुन्छ। प्रभु यो कसले यसरी कुन चाहिँ प्लानेटबाट आएर यो तपाईँहरू गर्नुभएको छ, यो नचाहिने नचाहिने कुरा लेख्ने लास्टमा ने र नु लेखेर हुन्छ। चुरो कुरा चाहियो क्या तपाईँहरूको साँच्ची। यो यस्तो बकवास भाषा आज भन्छ नि, यो तपाईँको यो पुरै तपाईँहरूलाई यो घोडालाई लगाम लगाउने जस्तो बनाइदिइसकेको छ, यो होइन। एकदम ओपन माइन्डेड हुनुपर्छ तपाईँहरू साथीहरू। हेर्नुहोस् मैले यहाँ कुनै सरलाई क्रिटिसाइज गरिरहेको छैन, जस्ट मेथोलोजी रङ छ, तपाईँ त्यो गलतको त्यो जुन गलत बाटोमा चाहिँ नहिँड्नुहोस् भन्ने मात्र हो। चाहिने कुरा चाहिँ के हो भन्ने कुरा तपाईँले त्यो कुरा नहेरेर नचाहिने नचाहिने कुरामा नलाग्नुहोस् तपाईँहरू। थोरै बोरिङ पनि लागिरहेको होला, त्यसलाई अलिकति इन्ट्रेस्टिङ मात्रै बनाउनु खोजिरहेको हो, अरू केही होइन, ठिक छ। सो अलिकति म तपाईँलाई डिफ्रेन्ट तरिकाले पढाउनु खोजिरहेको छु कि मेन मेन कुरा के भन्ने कुरा है। मैले के भन्दा भन्दा जनविश्वास अभिवृद्धि गर्नु भनेको बढाउनलाई सेवा प्रवाहमा चाहिँ निरन्तर सुधार गर्नको लागि नागरिकहरूबाट पृष्ठपोषण प्राप्त भनेको के त फिडब्याक है, फिडब्याक प्राप्त गर्न जनसम्पर्कको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर यो पढ्ने सक्नुहुन्छ। धेरै पर्दैन। कार्यालय र सरकार बिचको चाहिँ सूचना तथा जानकारीको चाहिँ आदान प्रदान गर्ने के हो त कार्य नै जनसम्पर्क हुन सक्नुहुन्छ। अब सेवा प्रदायक र सेवा ग्राहकबिच चाहिँ हुने होइन सञ्चार सम्बन्धमा भन्न सक्नुहुन्छ। यसले किन गर्ने भनेको चाहिँ नागरिकलाई चाहिँ आफूले कार्यालय प्रदान गर्ने सेवाको बारेमा जानकारी दिनु र उनीहरूको इच्छा आकाङ्क्षा र अर्को त आवश्यकतालाई बुझ्नलाई होइन, आवश्यकता बारेमा जानकारी लिनको लागि हामी के गर्छौँ त जनसम्पर्क गर्छौँ। यसले के गर्छ भन्दा नागरिकमा के त त्यो कार्यालयप्रति जनविश्वास, तपाईँको चाहिँ रेपुटेसन बढाउँछ होइन, तपाईँप्रति चाहिँ एउटा ट्रस्ट बिल्डअप गराउँछ भनेको कार्यालयप्रति जनविश्वास अभिवृद्धि गर्न र सेवा प्रवाहमा निरन्तर इम्प्रुभ गर्नु पनि गर्नु नि त सर्भिसमा होइन। सर्भिस डेलिभरीमा के गर्नु पर्छ, सर्भिस डेलिभरीमा इम्प्रुभमेन्ट आउनु पर्यो, जसले गर्दा चाहिँ तपाईँको चाहिँ त्यसको लागि चाहिँ सिटिजनहरूबाट के गर्नु पर्छ फिडब्याक पनि प्राप्त गर्नको लागि चाहिँ यसको महत्त्व छ भनेको। अब यही पोइन्ट तपाईँको चाहिँ जनसम्पर्क गर्नुको महत्त्व भनेर आउँछ ठ्याक्कै यही पोइन्ट। त्यही भएर तपाईँले आवश्यक तपाईँको उद्देश्य प्रिन्सिपल कहिले सिद्धान्त कुराहरू आउँछ, सिद्धान्त कुराहरू, महत्त्व कुराहरू, विशेषताहरू, त्यो कुरालाई लिएर परिभाषा बनाउन सक्नुहुन्छ यदि डेफिनेसन लेख्न आएन भने तपाईँलाई, ठिक छ। अनि त्यो डेफिनेसनमा भएका कुरालाई तपाईँले उतापट्टि पोइन्ट वाइज उद्देश्य भन्यो भने, महत्त्व भन्यो भने, विषय भने त्यहाँ पनि तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। 3-4 पोइन्ट याद गर्नुभयो। अब बाँकी मैले यहाँ तपाईँको पढिनँ है, बाँकी चाहिँ तपाईँ हेर्नुहोस् यो। अब मेन कुरा के भन्दा तपाईँको चाहिँ जनसम्पर्क व्यवस्थापन भनेको छ। अघि चाहिँ जनसम्पर्क थियो, अब यसलाई के गर्ने त भन्दा यसलाई प्रभावकारी रूपमा के गर्ने सम्पादन गर्ने कार्य के हो त भन्दा जनसम्पर्क व्यवस्थापन हो। के भन्दा हेर्नु त, प्रभावकारी जनसम्पर्क कायम गर्नको लागि सम्पादन गर्ने क्रियाकलापहरूको समग्रता जनसम्पर्क व्यवस्थापन हो। इफेक्टिभनेस हुनु पर्यो, त्यो इफेक्टिभ हुनु पर्यो के होइन, पब्लिक रिलेसन के हो त एकदम इफेक्टिभ हुनु पर्यो। त्यसको लागि के के गर्नुपर्छ त भन्ने कुरा नै के हो त त्यो समग्र तपाईँको चाहिँ क्रियाकलापहरूलाई चाहिँ के भन्छौँ त हामी एक्टिभिटिजहरूलाई हामी जनसम्पर्क व्यवस्थापन भन्छौँ भन्ने कुरा छ। अब जनसम्पर्कलाई व्यवस्थित पार्नको लागि के छ भन्दा आवश्यक कार्यविधि तय गर्ने। तपाईँ हेर्नुहोस् है, कार्यविधि आयो, यो कार्यविधि हिजो पनि पढायो हामीले, काहीँ कमी कमजोरी सोध्यो भने के हो त तपाईँको चाहिँ स्पष्ट कार्यविधि नहुने, यही कुरा थियो नि त। हो, यो भनेको तपाईँलाई आलु हो भनेको जहाँ तपाईँले घुसाउन सकिन्छ। यस्तो पोइन्टहरू तपाईँले याद हुनु पर्यो। सरलता, मितव्ययिता होइन, प्रभावकारिता शब्दहरू, यो कार्यविधि, नीति नियम तपाईँको चाहिँ होइन प्रश्न नआउनु, यस्ता शब्दहरू तपाईँको चाहिँ विकनेसमा तपाईँले गभर्मेन्टको जति पनि छ त्यो सम्बन्धितमा तपाईँले राख्न सक्नुहुन्छ, ठिक छ। स्पष्ट नीति नआउनु, अनि तपाईँको दक्ष जनशक्तिको अभाव हुनु, यो जहाँ जहाँ तपाईँको प्रब्लम छ त्यहाँ हाल्न सक्नुहुन्छ। तर त्यहाँ आफूलाई राखेर हेर्नुहोस् पहिला तपाईँले कहाँ तपाईँ फिट हुन्छ हो त्यो ठाउँमा तपाईँ यो चिज काम लाग्छ है, ठिक छ। सो जनसम्पर्कलाई व्यवस्थित पार्नको लागि आवश्यक कार्यविधि तय गर्ने, स्रोत साधनको व्यवस्था गर्ने। यो स्रोत साधनमा के के आउँछ थाहा छ? के के आउँछ? भौतिक, मानवीय र तपाईँको चाहिँ अब के हुन्छ तिनवटा भनेको ह्युमन रिसोर्स पनि चाहियो, मान्छेहरूलाई सही ठाउँमा राख्नु पर्यो। अर्को तपाईँको चाहिँ भवनहरू, फिजिकल उसको पनि तपाईँको चाहिँ होइन, र अर्को तपाईँको के त भन्दा पैसाको पनि, त्यसो पनि तपाईँको चाहिँ स्रोत, त्यो पनि तपाईँको के त त्यसलाई पनि सही ढङ्गले गर्नु पर्यो भन्ने कुरा छ, ठिक छ। अनि जनशक्ति प्रदान गर्ने तथा प्रभावकारी सञ्चार प्रणालीको विकास गर्ने भनेको छ। अब यहाँ जनसम्पर्कमा तपाईँको नेपाल सरकारले अहिले गरेका कामहरू सोध्छ तपाईँलाई यहाँबाट। हेलो सरकार कति याद छ? हेलो सरकार भनेर होइन, त्यो अहिले आउँछ, म त्यहाँ आउँछु है त्यहाँसम्म, ठिक छ। सो त्यो इम्पोर्टेन्ट छ भनेको। अब प्रभावकारी सञ्चार प्रणालीको विकास गर्नको लागि चाहिँ नेपाल सरकारले के गरेको छ भनेर सोध्छ तपाईँलाई, त्यहाँ आउँछ, त्यो चाहिँ इम्पोर्टेन्ट छ फेरि तपाईँलाई है। सो यो हेर्नु होला, ठिक छ। समष्टि भनेको छ, त्यही उस भनेको व्यवस्थामा छ। यो के त कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण अपरिहार्य पक्ष हो। यो सबै गफ हान्ने हो, यो हेर्नुहोस् केही होइन, यो अपरिहार्य महत्त्व यो केही हेर्दैन, हेर्नु छोडिदिन्छु यो। यसलाई के त सेवा प्रभावको चाहिँ महत्त्वपूर्ण आधार एवं पूर्व शर्तको रूपमा लिइन्छ, काम छैन। जनसम्पर्क व्यवस्थापनका माध्यमबाट चाहिँ सरकारका काम कारबाहीलाई जनमुखी एवं नागरिक केन्द्रित बनाउन सहयोग हुन्छ। हो, यो पोइन्ट चाहिँ राम्रो छ, यो पोइन्ट तपाईँ राख्नुपर्छ हेर्नुहोस्। किनकि जनसम्पर्क व्यवस्थापन भनेको के हो भनेपछि त जस्तै त तपाईँले पहिला एक लाइन दुई लाइनमा जनसम्पर्कको बारेमा भन्नुहुन्छ, डिफाइन गर्नुहुन्छ, अनि त्यसलाई प्रभावकारी जनसम्पर्क कायम गर्नको लागि जति पनि गरिन्छन् क्रियाकलापहरू ती सबैको समग्रलाई के हुन्छ हामी जनसम्पर्क व्यवस्थापन भन्छौँ भन्नुहुन्छ, यो भन्नुहुन्छ होइन। अनि त्यसपछि फेरि के हुन्छ भन्दा यो लास्टको पोइन्ट भन्नु सक्यो, 2 मार्क्स 3 मार्क्समा आउने यति हो, 3टा पोइन्ट लेख्नमा पुग्यो 2 मार्क्सको लागि। बाँकी योसँग जोडेर अर्को सोध्छ क्वेसन, हेर्नु क्वेसन सोध्ने पनि हेर्नुहोस् के, सिर्फ जनसम्पर्क व्यवस्थापन के हो भनेर सोध्दैन क्या 5 मार्क्समा, है। त्यही भएर तपाईँले कति पोइन्ट कहाँबाट कति पोइन्ट तान्ने, कति पोइन्ट मैले चाहिन्छ त्यो चाहिँ तपाईँले विचार गर्नु पर्यो अहिलेदेखि नै, ठिक छ। सो के त भन्दा मेन भनेको तपाईँले के भन्न सक्नुहुन्छ भन्दा जनसम्पर्क व्यवस्थापनको माध्यमबाट के हुन्छ त भन्दा सरकारका काम कारबाहीहरूलाई के भन्छ जनमुखी भनेको जनताको लागि भनेर चाहिँ उनीहरूको चाहिँ उनीहरू सिटिजन ओरिएन्टेड भनेको है, जनमुखी एवं नागरिक केन्द्रित बनाउन सहयोग पुग्छ भनेर यो पोइन्ट तपाईँले लेख्न सक्नुहुन्छ। यो के हो त यसको इम्पोर्टेन्स भयो के, जनसम्पर्क व्यवस्थापनको इम्पोर्टेन्स भयो, ठिक छ। बाँकी यो तपाईँको चाहिँ यो कार्यविधि, आवश्यक कार्यविधि तय गर्ने, स्रोत साधनको व्यवस्था गर्ने, जनशक्ति प्रदान गर्ने र प्रभावकारी सञ्चार प्रणालीको विकास गर्ने कार्य चाहिँ के त यो जनसम्पर्क भनेको छ। यो पनि गर्नलाई चाहिँ युज हुन्छ भनेर चाहिँ यसको महत्त्व रहन्छ भनेर भन्न सक्नुहुन्छ, ठिक छ। ल अब मेन के त भन्दा हेर्नुहोस् यो आवश्यकता, जनसम्पर्क व्यवस्था भनेको के हो, यसको आवश्यकता वा महत्त्व वा उद्देश्य भन्ने सोध्छ, एउटै हो। अहिलेसम्म तपाईँले के भन्नुभएको थियो, आवश्यकता भने ने लेख्ने, महत्त्व भने नु लेख्ने भन्नुभएको थियो, केही रहेछ यस वास्तवमा यो तिनटै भनेको सेम हो कि, त्यही भएर त गलत पढ्दै हुन्छ भनेको मैले तपाईँलाई। एउटै हो, आवश्यकता भने नि तपाईँको महत्त्व भने नि उद्देश्य भने लेख्ने त्यही कुरा हो कि, सेम कुरा हो कि, बुझ्नुभयो? त्यो भएर यो ने नुको पछि नलाग्नु साथीहरू, त्योभन्दा अगाडिको कुरामा लाग्नु कि के चाहिँ ने के चाहिँ नु हो, त्यहाँ चाहिँ ध्यान दिनुपर्छ तपाईँको है। ल हेर्नुहोस् त, अब जनसम्पर्क व्यवस्थापनको आवश्यकता के छ त, यसको महत्त्व के छ त, यसको उद्देश्य के हो त? अघि डेफिनेसनमा हामी तान्दा तिन चारवटा ल भन्नु त के के थियो, यहाँ निकाल्नुहोस् त ल, उतापट्टि जानै परेन के, यही परिचयबाट आउँछ तपाईँको। तपाईँलाई कन्टेन्ट राइटिङ पनि थाहा पाउनुहुन्छ यहाँ हेर्नुहोस्, कुनै पनि विषयलाई कसरी लेख्ने, यहाँ लेखनसिपको कुरा हो यो। विषयलाई बुझेर त्यहाँबाट चाहिने कुरा लिएर तपाईँले आफ्नो मौलिकता हेर्नुहोस् है, इक्जाममा जहिले पनि मौलिक एन्सरलाई प्रायोरिटी दिइन्छ। अघि चिठीमा नि त मौलिकता पढ्नु भएको थियो नि तपाईँले, एउटा जाओ चिठीमा त मौलिकता चाहिन्छ, अनि तपाईँको एन्सर राइटिङमा मौलिकता चाहिँदैन। त्यहाँ चाहिँ सरले क्लासमा लेखाएको त्यही घोकेर लेखेर पास हुन्छ भने सोचेर हुन्छ? हुँदैन है साथीहरू, यो कुरा बुझ्नुहोस्। मैले अलिक तितो शब्द बोलिरहेको छु किनकि मैले चित्तै बुझिराखेन कि तपाईँहरूको पढाइ सेकेन्ड थर्ड पेपर पढाइ देखेर चित्तै बुझिराखेन। हामी एकदम डिसपोइन्टेड कि यो बारेमा, न तपाईँहरूको पर्फर्मेन्स राम्रो छ। त्यो भएर यहाँ निकाल्नुहोस् त ल, भन्नुहोस् त के के हुन्छ सक्छ। आवश्यकता, महत्त्व र उद्देश्यमा तपाईँले यहाँ मध्ये के के तान्नुहुन्छ, यहाँ हेर्नुहोस् अनि भन्नुहोस्, अनि त्यो त्यहाँ छैन हामी चेक गर्छौँ, अनि त्यसको एक्स्ट्रा के छ हेर्छौँ। ल
यसमा चाहिँ हामीले वस्तु तथा सेवाको बारेमा जानकारी दिनको लागि अनि अर्थपूर्ण सम्पर्क स्थापना गर्नको लागि।
वस्तु तथा सेवा नभन्नुहोस्, यो वस्तु सेवा तथा सेवा वस्तु चाहिँ होइन के सर, सेवा है, सेवा।
हजुर। हजुर।
त्यो अनावश्यक नलेख्नुहोस् कि, अनावश्यक लेख्ने टाइम वेस्ट मात्र हुन्छ। कार्यालयले प्रदान गर्ने सेवाको बारेमा के गर्नु त,
जानकारी दिन।
जानकारी दिनको लागि होइन।
हजुर।
अरू
अनि सेवाग्राही र सेवाप्रदायक बीच अर्थपूर्ण सम्पर्क स्थापना गर्नको लागि।
सम्बन्ध पनि ठिक छ।
अनि अर्को भनेको जनसहभागिता अभिवृद्धि गर्नको लागि कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं जवाफदेही बनाउनको लागि।
पब्लिक पार्टिसिपेसन बढाउनलाई होइन, एकदम भेरी गुड, राम्रो पोइन्ट समात्नुभयो तपाईँले, ठिक छ।
हजुर। कार्यालयको काम कारबाहीलाई जनमुखी अनि नागरिक केन्द्रित बनाउन अनि सुशासन अभिवृद्धि गर्न लगायतका कुराहरू।
यो सुशासन पनि गफ हो तर भन्न सकिन्छ, सबै मिक्स हुन्छ है। सुशासनको कुरा चाहिँ आइरहन्छ है धेरै ठाउँमा।
हजुर।
आजभोलि हाम्रो हर्कजीले सुशासनको कुरा ल्याइरहनुहुन्छ है उसमा। ल thank you sir. ल हेर्नु त, अब कार्यालयका गतिविधिबारे सेवाग्राहीलाई जानकारी दिन। अल्टिमेटली के हो त, भर्खरै हामी पढायो नि त, जनसम्पर्क भनेकै के हो भन्दा तपाईँको चाहिँ कार्यालयले नागरिकलाई हामी के चाहिँ तपाईँलाई अफर गर्छौँ सर्भिस, त्यसको जानकारी दिनु त हो, त्यही कुरा छ। भनेको गतिविधिहरूको बारेमा सेवाग्राहीलाई जानकारी दिने पहिलो पोइन्ट। अर्को त सेवा प्रवाह सम्बन्धी सूचनाको आदान प्रदान। अल्टिमेटली के त तपाईँले त सर्भिस डेलिभरीको गर्ने हो नि त, चाहिँ सर्भिस डेलिभरी सम्बन्धी तपाईँले इन्फर्मेसन प्रोभाइड गर्ने, सिम्पल कुरा। नागरिकका बदलिँदा माग, आकाङ्क्षा, आवश्यकताबारे जानकारी लिन अहिले भर्खर पढायो नि त हामीले, के गर्नु त उनीहरूले आफ्नो बारेमा चाहिँ जानकारी दिने र उनीहरूको इच्छा, आकाङ्क्षा र आवश्यकताको बारेमा जानकारी लिनको लागि के त हामी जनसम्पर्क कायम गर्छौँ भनेर भर्खर लेखे उतापट्टि पढायो नि त, त्यही पोइन्ट त आयो यहाँ हेर्दै। अर्को नागरिकको पृष्ठपोषण प्राप्त गरी सेवा र कार्यमा संस्कृतिमा सुधार गर्नेको चाहिँ इम्प्रुभमेन्ट सर्भिस, उनीहरूको फिडब्याक, नागरिकको पृष्ठपोषण भनेको फिडब्याक है। यो पृष्ठपोषण लेख्नु राम्रो शब्द चाहिँ लेख्नुहोस्, नभए अब के लेख्नुहुन्छ, आएन भने फिडब्याक लेख्दा हुन्छ, केही फरक पर्दैन है। नागरिकको फिडब्याक भनेर लेख्दा हुन्छ, केही फरक पर्दैन। हाम्रो प्रकाश सरले भन्नुभएको थियो, उहाँले अफिसर हुनुहुन्छ, यसरी लेखिदिएको मैले भन्नुहुन्थ्यो।
त्यो हुन्छ, ठिक छ। सो सकेसम्म चाहिँ अब शुद्धै अब नेपाली शब्दै लेख्नुहोस्, आएन भने के गर्ने त, होइन? सो नागरिकको पृष्ठपोषण प्राप्त गरी के त सेवा प्रवाहमा के गर्ने फेरि तपाईँको चाहिँ सुधार ल्याउनको लागि, बस यो पोइन्ट उतापट्टि थियो, हो कि होइन? सेवाग्राहीको गुनासोहरूको प्रभावकारी व्यवस्थापन गर्न। अब आयो यहीँ सेवाग्राहीको गुनासो, अब आउँछ ग्रिभेन्सको कुरा आउँछ है अहिले, त्यहाँ हेर्नुहोस्। अब त्यहाँ के हुन्छ भन्दा उनीहरूको इच्छा आकाङ्क्षा, उनीहरूको फिडब्याक लिँदाखेरि त्यहाँ त एक कम्प्लेन आउँछ नि त, भनेपछि त्यसलाई पनि के गर्नु पर्छ अब म्यानेज गर्नु पऱ्यो नि त, त्यसलाई पनि प्रभावकारी रूपमा के त इफेक्टिभ रूपमा तपाईँको व्यवस्थापन गर्नको लागि गुनासोहरूलाई, ठिक छ। अर्को सेवा प्रदायक र सेवाहरू बिच असल सम्बन्ध राख्न, बा यस्तो एकदम मित जस्तो हुनु पऱ्यो नि त होइन, सम्बन्ध एकदमै राम्रो। ओहो हाम्रो फलानु के अरे प्रमुख त कस्तो राम्रो हुन्छ, बाटो भेट्दा नि सर नमस्ते हजुर चिया खान आउनु हुने टाइपको बोलाउनु पऱ्यो नि त काम गरिदिएर, हो कि होइन? कुट्ने जस्तो हुनु भएन फेरि, यसले मलाई काम नगर्दा यसलाई त कुट्नुपर्छ भनेर फेरि बाटो भेटेर कुट्ने जस्तो टाइपको हुनु भएन चाहिँ सम्बन्ध राम्रो बनाउनु पऱ्यो, सुमधुर हुनु पऱ्यो सम्बन्ध चाहिँ। के त भन्दा सेवाग्राही सेवा प्रदायक र सेवाग्राही बिच के त सम्बन्ध राम्रो भने सम्बन्ध सुमधुर गर्न, यी शब्दहरू तपाईँले लेख्न सक्नुहुन्छ, थाहा छ तपाईँलाई। अब कार्य सम्पादनको क्रममा आइपर्ने व्यवधानहरू हटाउन भनेको छ, सम्झिनु भयो लेख्नुहोस्, नलेख्नु हुन्छ। जनअपेक्षा अनुरूप काम गरी कार्यालयको ख्याति बढाउन, बास रेपुटेसन बढाउनु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट छ एउटा, ठिक छ, यो इम्पोर्टेन्ट छ। अर्को सार्वजनिक गतिविधिहरूमा नागरिकको संलग्नता बढाउन, एकदम पब्लिक पार्टिसिपेसन हुनुपर्छ, यो चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट कुरा छ है यो दुइटा चाहिँ, किनकि पब्लिक पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरा छ कि, त्यही भएर चाहिँ सार्वजनिक गतिविधिहरूमा नागरिकको संलग्नता बढाउनु पर्यो। अर्को कार्यमूलक र नतिजामुखी सङ्गठनको चाहिँ विकास गर्न भनेको छ, ठिक छ। सार्वजनिक जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्न, यो पनि पोइन्ट एकदम लेख्न सक्नुहुन्छ तपाईँले। ट्रान्सपेरेन्ट हुनु पर्यो र अकाउन्टेबल हुनु पर्यो भनेको, खोइ इङ्ग्लिस मिडियमको कोही हुनुहुन्छ? यो पोइन्टहरू याद आयो तपाईँलाई? पढेको याद छ छैन? को को हुन्छ इङ्ग्लिस मिडियमको यहाँ? यो जुन यत्रो हामीले यो पढ्यौँ, यो तपाईँले याद, तपाईँले बुझ्नुभयो बुझ्नु भएन भन्नु त मलाई, केही पनि नबुझ्नु भएको। अब यी पोइन्ट्सहरूलाई तपाईँले इङ्ग्लिसमा एक्सप्लेन गर्न सक्नुहुन्न, थोरै ट्रान्सलेट गर्ने त हो होइन र, गाह्रो छैन क्या। नेपालीमा पढेर पनि बुझेर तपाईँले इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। एकचोटि अगाडि किताबमा इङ्ग्लिसमा नोट्स भयो भने केही गाह्रो छैन, मात्र के हो त इन्फर्मेसनलाई स्टोर गर्न गाह्रो छ, स्टोर गर्ने कसरी त्यो चाहिँ खोज्नुहोस् तपाईँ। भाषा प्रब्लम होइन, मेन के हो त इन्फर्मेसन चाहिएको तपाईँलाई। अर्को के छ भन्दा सङ्गठनको नीति, कार्यक्रम एवं के त कार्य संस्कृतिलाई चाहिँ जनमुखी र जनकेन्द्रित बनाउनु भनेको छ, ठिक छ। भनेको अल्टिमेटली के त सर्भिसलाई के गर्ने हो त भनेको जति पनि उनीहरूको नीति नियम छ होइन, उनीहरूको नीतिहरू छ, कार्यक्रम छ, त्यसले के गर्ने त भन्दा त्यो पब्लिक ओरिएन्टेड हुनु पर्यो। बिचमा एउटा हाम्रो सर हुनुहुन्छ, नाम भनिनँ मैले, उहाँले एउटा यहाँ बसेर मन्त्रालयमा बसेर उहाँ एउटा तपाईँको चाहिँ हुम्लाको कुनै एउटा गाउँले गाउँको लागि चाहिँ एउटा नीति बनाउनु भयो कि उहाँले कुनै कार्यक्रम बनाउनु भयो, त्यो फेल खायो कि, कति करोडको प्रोजेक्ट थियो फेल खायो। किन त भन्दा तपाईँको चाहिँ त्यहाँको जनताको जुन जनगुनासो के छ, उनीहरूको इच्छा आकाङ्क्षा के छ, त्यहाँ गएर फेरि नगरिकन यहाँ मन्त्रालयमा एसीभित्र बसेर एसीको कोठामा बसेर प्लान गरेर हुन्छ? हुन्न नि त। त्यही भएर त्यो किन भयो भन्दा जनमुखी भएन, जनकेन्द्रित भएन, त्यहाँ सम्झिनु पर्यो पोइन्ट। ल मलाई भन्नुहोस् त, ल जनसम्पर्क व्यवस्थापनको आवश्यकता, महत्त्व, उद्देश्यहरू सर र म एक गिलास पानी पिएर आउँछु। यहाँबाट तपाईँलाई 5 मार्क्स आयो भने 10वटा प्रश्न दिनुपर्छ, तर के भने तपाईँले 8वटा चाहिँ लेख्नुपर्छ, किनकि जनसम्पर्क व्यवस्थापनको आवश्यकताहरू उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले जनसम्पर्क भनेको के हो लेख्नुहुन्छ पहिलो। म सँगसँगै तपाईँले लेख्ने कुरा सिकाउँछु है। पहिला एक लाइनमा जनसम्पर्क भनेको के हुनु लेख्नुहुन्छ, दुई लाइनमा सेकेन्ड लाइनमा तपाईँले जनसम्पर्क व्यवस्थापनको बारेमा लेख्नुहुन्छ, अनि त्यसपछि यसका आवश्यकताहरू पनि टक्क लगाएर लेख्नुहुन्छ। त्यो भने 1 मार्क्स चाहिँ तपाईँको त्यहाँ जोडिएको हुन्छ, अनि 4 मार्क्समा तपाईँले एउटा पोइन्ट बराबर 0.5 भनेपछि 8वटा पोइन्ट तपाईँले लेख्नु पर्यो। बुझ्नुभयो? सो यो सर याद गर्नुहोस्, म सोध्छु यहाँ सबलाई लेख्न आउँछु म, इम्पोर्टेन्ट यो छ। यसपछि बाँकी अरू चाहिँ छ, अहिले चाहिँ म यहाँ क्वेसन राखेको छु। अब यहाँ तपाईँको चाहिँ नेपालमा यो व्यवस्थापन के छ भन्ने कुरा छ, त्यसपछि तपाईँको चाहिँ क्वेसन आउँछ, ठिक छ। सेवाग्राही गुनासो छ, यसलाई म तपाईँलाई 10 बजिसक्यो, भोलि आउँछु। ल यति चाहिँ याद हुनु पर्यो, कपीमा लेखेर होइन, यहाँ दिमागमा याद हुनु पर्यो। ल मेन मेन कुराहरू याद गर्नु भनेको थिएँ मैले, अब के चाहिँ याद गर्नुभयो भन्ने कुरा हो, र अब कहाँ याद गर्नुभयो? ल कसले भन्ने पहिला एकदम भोलिन्टरी भनेर भनेर नि त। ल ल भन्नु त, जनसम्पर्क व्यवस्थापनको आवश्यकता, महत्त्व वा उद्देश्यहरू भन्नु पर्यो भने तपाईँले के के पोइन्ट भन्नुहुन्छ? यसमा चाहिँ क्रोनोलोजिकली यसपछि यो केही छैन, तपाईँले जताबाट भन्दा पनि हुन्छ। ल अहिलेसम्म नबोलेको बोल्नु पर्यो, को बोल्ने?
अहिलेसम्म नबोलेको। सीताजी हजुर बोल्नुहुन्छ? को बोल्ने? मिस्टर नोबडी बोल्ने हो? पूजाजी ल, रोशनीजी हजुर भन्नुहुन्छ, प्रकाश राई, प्रदीप भट्टराई, ओहो तपाईँ पनि हुनुहुन्छ क्लासमा। जितेन्द्र चाहिँ के छ हाम्रो तपाईँको आराम हुन्छ? ल सर भन्नु त, दुई चारवटा पोइन्ट के के याद गर्नु भएको छ? जति याद छ भन्नुहोस् न, कमसेकम अहिले क्लासमा भनेको कुरा याद हुन्छ तपाईँलाई, त्यही भएर बोल्नु छ भने। ल प्रदीपजी ल हजुर माइक गर्नुभयो, ल स्वागत छ हजुरलाई।
सङ्गठन कार्यालयले दिने सेवाबारे जानकारी दिलाउन।
गुड, भेरी गुड। अर्को
अनि कार्यालयको छवि जनता समक्ष आफ्नो छविलाई प्रचार प्रसार गर्न। अनि सङ्गठनको सङ्गठनको लक्ष्य, कार्यालयको अथवा सङ्गठनको लक्ष्य उद्देश्यहरू प्रभावकारी रूपमा हासिल गर्न।
बढाउन, ख्याति बढाउने कुरा है। ठिक छ, गफ हानेको यो पोइन्ट है, फेरि गफ चाहिँ यो।
ग्राहक र सेवाग्राही तथा लक्षित वर्गबीच जनसम्पर्क, सुमधुर जनसम्पर्क निर्माण गर्न।
सेवा प्रदायक र सेवाग्राही बिच सम्बन्ध सुमधुर गर्न, राम्रो गर्न होइन सर, राम्रो गर्न, ठिक छ, भेरी गुड। अरू भन्नुभयो?
नागरिकका माग आवश्यकताबारे जानकारीहरू लिन।
ओके
जनगुनासोहरू व्यवस्थापन गर्न।
ओके, प्रभावकारी रूपमा व्यवस्था गर्नु नि भन्नु, व्यवस्था भन्दा प्रभावकारी भनेर लेख्नुपर्छ है अलिकति, इफेक्टिभ वेमा हान्दा जनसहभागिता, भेरी गुड।
अनि सार्वजनिक गतिविधिहरूमा जनसहभागिता वृद्धि गर्न। जनसहभागिता वृद्धि गर्न।
पब्लिक पार्टिसिपेसन। अर्को मैले अघि भर्खर एउटा सरको भनेको थिएँ।
कार्य सम्पादन गर्दा आउने समस्याको समाधान गर्न।
ओके, ठिक छ।
सुशासनको प्रत्याभूति दिलाउन।
के गर्ने सर?
सुशासनको प्रत्याभूति दिलाउन।
ओके ठिक छ, यो पनि गफ हान्नु भन्नु, अरू पनि भन्नु। यो सुशासनको प्रत्याभूति दिलाउनु भनेको के भने भन्नु त, थोरै बुझाउनु त, यत्तिकै त हान्नुभयो तपाईँले। के भने चाहिँ के हो?
अघिको पोइन्टमा नि सुशासन आएको थियो, त्यही भएर यहाँ चाहिँ सुशासन लेखेको।
ठिक छ, बिच चाहिँ भनेको अलिकति मिला, अलिकति होस पाऱ्यो नि, ठ्याक्क बिचमा घुसाउनु मिल्छ है त्यो पोइन्ट चाहिँ। यसो ओके ल पढेको माथि लेखेको छ नि, ठिक छ भने चाहिँ ल लाख पोइन्ट लेखेको छ ल भने चाहिँ 3 मार्क्स 3.5 3.5 दिउँ भन्ने तरिकाले त्यो बिच चाहिँ नदेखिने तरिकाले चाहिँ अलिकति धेरै देखाउन गर्न सक्नुहुन्छ यस्तो कुराहरू है। फेरि ठ्याक्कै पहिल्यै देख्न हान्नु नि त्यो चाहिँ अलिक बिचतिर लास्ट लास्टतिर पार्न सक्नुहुन्छ तपाईँले है।
नीति तथा
मैले एउटा भर्खर तपाईँलाई मैले के सिकेँ भनेको कति कति करोडको प्रोजेक्ट फेल खायो, त्यो किन त भन्दा जनमुखी जनकेन्द्रित नहुनु, त्यो बनाउनु पऱ्यो नि त। ठिक छ, यो एउटा पोइन्ट याद गर्नु पऱ्यो तपाईँले है, छोड्नु भयो। अरू के छ? के छ? सबभन्दा पहिला त चिया खाने कुरा गरेको थिएँ मैले, चिया खान दिनु पऱ्यो नि त बाटोमा हिँड्दाखेरि। भनेपछि के त भन्दा सम्बन्ध सुमधुर गर्न, को बिच त सेवा प्रदायक र सेवाग्राही बिच सम्बन्ध सुमधुर गर्न भनेको राम्रो गर्न भनेको एउटा पोइन्ट भन्नुभयो। अर्को सुकुम्बासीको डिमान्ड के छ? अलि भर्खर जल्दो बल्दो सम्झिनुहोस् न, यही त हो, यो सबै त प्र्याक्टिकल छ त। हामीलाई के चाहियो? अपार्टमेन्ट चाहिएको छ होइन? भनेपछि जनताको इच्छा आकाङ्क्षा, उनीहरूको आवश्यकताबारे जानकारी लिनलाई। अनि के भन्छ त, सरकारले राम्रो गरेको गरेन, पुऱ्यायो कि पुऱ्याएन? पुऱ्यायो भने त ख्याति बढ्यो, रेपुटेसन बढ्यो, छवि बढ्यो, पुऱ्याएन भने सरकार खत्तम भन्ने कुरा आउँछ। भनेपछि के त भन्दा आफ्नो कार्यालयले आफ्नो ख्याति बढाउन। अरू के छ त, जनगुनासो आइरहेको हुन्छ नि त, भ्रष्टाचार गरे काम ढिलासुस्ती भयो भने चाहिँ त्यस्ता जनगुनासोहरूलाई के गर्ने त, प्रभावकारी रूपमा व्यवस्थापन गर्न। चारवटा पोइन्ट। अर्को मैले के भन्छु, जनतालाई के गर्नु पर्यो, पब्लिक पार्टिसिपेसन गर्नु पर्यो। यो प्रोजेक्ट त हाम्रै हो है, पुल त हामी हिँड्ने पुल हो नि त, भनेपछि यहाँ तपाईँको केही ठगी सही हुनसक्छ, कच्चा मेटेरियल प्रयोग हुनसक्छ भनेपछि हामी पनि यसमा चाहिँ रेस्पोन्सिबल हुनुपर्छ भन्दाले उनीहरूलाई पनि पब्लिक पार्टिसिपेसन गर्नु चाहिँ जनता के त नागरिक के गर्ने, जनसहभागिता, जनसहभागिता गराउनलाई भयो। पाँचवटा भइसक्यो, पाँचवटा भएन, पाँचवटा भयो। अरू के थियो, अकाउन्टेबल र ट्रान्सपारेन्टको कुरा गरेको थिएँ नि मैले होइन, कति कुरा छ। कार्यालयले आफ्नो कामप्रति के त आफ्नो एउटा तपाईँको चाहिँ पारदर्शिता कायम गर्नलाई, पारदर्शिता गर्नलाई हामी यो गर्छौँ, यति यति खर्च गऱ्यौँ भने त ट्रान्सपारेन्ट हुनु पऱ्यो नि त। तर त्यो अनि उनीहरूको एक्सनमा आफ्नो काममा के हुनुपर्छ भन्दा उनीहरूको चाहिँ अकाउन्टेबल हुनु पऱ्यो। ए मैले गरेको होइन भनेर होइन, ओके हामीबाट गल्ती भयो त त्यो चिजहरू पनि तपाईँको त ठिक गर्नु पऱ्यो नि त। चाहिँ पार्टी ट्रान्सपेरेन्सी मेन्टेन गर्नलाई र अर्को अकाउन्टेबल हुन पनि तपाईँको चाहिँ यो चिज हुन्छ। अरू के छ, छवटा भइसक्यो, अरू दुईवटा पोइन्ट बनाउन सक्नुहुन्छ। ल दुईवटा पोइन्ट के छ खोजौँ है त। यदि सबैको दिमागमा छ, हेलो चिया खाने यता आइहाल्छ। मैले भने उहाँ रोल घुम्ला उसमा तपाईँको चाहिँ कति करोडको प्रोजेक्ट फेल खायो, किनकि जनमुखी भएन, जनकेन्द्रित भएन भने चाहिँ त्यो बनाउनलाई यो हामी जनसम्पर्क काम गर्छ, कन्ट्याक्ट हुनु पर्छ, तब थाहा हुन्छ त। अनि सुकुम्बासीको कुरा सम्झाएँ मैले तिनवटा पोइन्ट। अनि त्यहाँ अर्को आउँछ ख्याति कुरा आउँछ, काम गरिदियो भने राम्रै छ, नभए उस छ। त्यहाँ फेरि अर्को आउँछ गुनासो आइछ, फेरि त्यसलाई पनि व्यवस्थापन गर्नु पऱ्यो, त्यसलाई फेरि सल्भ गर्नु पऱ्यो, त्यो कुराहरू छ। त्यसरी कोरिलेट गर्नु पऱ्यो कुराहरू। यसरी कहिले पढ्नु भएको छ तपाईँहरू? ल भन्नु त, कहिले एकदम प्र्याक्टिकल्ली फिल्डमै गएर यसरी हेर्नु भएको छ तपाईँले कहिले कुरालाई? यो त यति मजाको टपिक छ यार, तपाईँहरू आफै त्यो त्यहाँको त्यो आफूले त्यो हुन्छ नि त्यो क्यारेक्टरमा राखेर त्यो घुसाउनु नि तपाईँले के त्यो क्यारेक्टरमा के बालेन शाह तपाईँ बन्न सक्नुहुन्न, बन्नु न बालेन शाह। तपाईँको त्यो उनी उसमा जानुभयो कार्यालयमा, त्यहाँको बालेन शाह हो तपाईँ, अनि सोच्नु त अब के चाहियो त, के गर्नुहुन्छ तपाईँको होइन? सो त्यही कुराहरू हो। ल के के भनेको थिएँ हामीले, मैले तिनवटा चाहिँ तपाईँले मैले यहाँ पोइन्ट गरेको छु, तपाईँले यो बिर्सिनु भएन। जनअपेक्षा, जनताको आशा, उनीहरूको इच्छा अनुसार तपाईँ के त काम गर्ने र ख्याति कमाउने, यो कुरा तपाईँ गर्नुपर्छ। अर्को नागरिकको संलग्नता है, जनसहभागिता एकदमै सार्वजनिक गतिविधिहरू कार्यक्रमहरूमा, ठिक छ। अनि यो नतिजामूलक भनेको के त भन्दा तपाईँको चाहिँ कार्यमूलक र नतिजामूलक कार्य सङ्गठन के अरे सङ्गठनको विकास गर्न भनेको छ। जवाफदेहिता, सार्वजनिक जवाफदेहिता, अकाउन्टेबल हुनु पर्यो र पारदर्शिता अभिवृद्धि गर्न, यो पनि तपाईँलाई मैले अघि सम्झाएको छु, ठिक छ। यो पोइन्ट पनि तपाईँले याद गर्नुपर्छ मेन कुरा। अर्को यो कति करोडको प्रोजेक्ट थियो, सङ्गठनको नीति कार्यक्रम एवं संस्कृतिलाई तपाईँको जनमुखी र जनकेन्द्रित बनाउनुपर्छ भन्ने कुराहरू छ। कार्यक्रमहरूलाई नर्मली के त सङ्गठनको कार्यहरू, नीति कार्यक्रमहरू के त जनमुखी र जनकेन्द्रित हुनुपर्छ भन्ने कुरा भयो। 1 पोइन्ट 2 पोइन्ट, ठिक छ। यो कुरा कार्यमूलक नतिजामुखी तपाईँले बिर्सन ठिक छ, छोडिदिनुहोस्। यो तपाईँको चाहिँ पब्लिक पार्टिसिपेसन तिनवटा चारवटा भयो। अर्को तपाईँको चाहिँ मागहरूलाई जानकारी गर्नु पर्यो अनि उनीहरूको फिडब्याक होइन, कमीको तपाईँको चाहिँ तपाईँको कामप्रतिको उनीहरूको चाहिँ फिडब्याक लिएर पृष्ठपोषण प्राप्त गरी के गर्नु फेरि इम्प्रुभ गर्नु पर्यो। यो हामीले बिर्सेको थियौँ अघि है, यो पनि सम्झिनु पर्यो। अर्को गुनासोहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने त हो, तर प्रभावकारीमा भन्दाखेरि सुरुमा सुगन्ध हुन्छ, ठिक छ। ल बिर्सिनु होला, म ट्याक्क स्न्यापसट लिनुहोस् ल, मोबाइलले होइन दिमागले, आँखाले ट्याक्क उसले के के भन्दा चाहिँ पहिला चाहिँ चिया खान दिनु पऱ्यो। कहाँ छ चिया खान दिने? खै यहाँ चिया खान दिने एउटा चाहिँ भनेको सेवा प्रदाता र सेवाग्राही बिच असल सम्बन्ध कायम गर्ने एउटा चियालाई सम्झिनुहोस्। अर्को बालेन सुकुम्बासीलाई सम्झिनुहोस्। के हो त सुकुम्बासीको मागहरूलाई आकाङ्क्षाहरूलाई जानकारी लिनु पर्यो पहिला, उनीहरू के भन्छन्, अपार्टमेन्ट बस्ने भन्छन् भनेपछि अब के हो त अपार्टमेन्ट त लाने, अब अपार्टमेन्ट लगेपछि के त बस्ने उस दिएन, हामीले ल्याएर छोड्यो, 2 दिन खुवायो, केही गरेन भनेपछि के त फेरि उनीहरूको फिडब्याक दियो नि त कामको। भनेपछि के हो त भन्दा नागरिकको पृष्ठपोषण प्राप्त गरी फेरि के त सेवा प्रवाह के भन्छ सुधार गर्नु पर्यो। भनेपछि फेरि त उनीहरूलाई बस्ने एसी त लिएर गएको थिएँ, फ्रिज पनि लिएर गएको थिएँ गाडीमा, तर सुत्ने ठाउँ नै भएन भनेर आएको छ नि अलिक कम्प्लेन। भनेपछि के त फेरि उनीहरूको फिडब्याकलाई लिएर के फेरि आफ्नो काममा सुधार गर्नु पर्यो भन्ने कुरा भइगयो। अनि सँगसँगै फेरि चिल्लाउनु त भइरहन्छन् होइन, उनीहरूको गुनासो भइरहन्छ भने त्यसलाई पनि व्यवस्थापन गर्नु भनेपछि तिनवटा पोइन्ट सट्ट आइहाल्यो, ठिक छ। अर्को के हो त भन्दा तपाईँहरूले के के सेवा प्रदान गर्नुहुन्छ भनेर त भन्नु पऱ्यो नि त, चाहिँ त्यो जानकारी पनि दिनलाई चाहिँ के त हामी जनसम्पर्क व्यवस्थापन गर्नुपर्छ भने तपाईँको सर्भिस आइगयो, ठिक छ। अब यो र यो सेम सेम छ कि हेर्नुहोस्, कार्यालयका कार्यविधिहरूबारे सेवाग्राहीले जानकारी गराउनु भन्नु वा सेवा प्रवाह सम्बन्धी सूचनाको आदान प्रदान गर्नु, लगभग उस्तै उस्तै कुरा छ है। मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ चाहिँ एउटा पोइन्ट यहाँ बनाउन सक्नुहुन्छ, यो दुईवटा पोइन्ट भयो, तिनवटा पोइन्ट भयो, चारवटा पोइन्ट भयो, यो पाँचवटा पोइन्ट भयो, ठिक छ। यो आइपर्ने अब कार्य समाधान गर्ने आइपर्ने कुराहरूलाई चाहिँ के त व्यवधानहरूलाई हटाउने कुरा छ। बेलामा आउँछ नि त हर्क साम्पाङ, यहाँ आयो हर्क साम्पाङ है, तपाईँहरू हेर्नुहोस् यहाँ यो चाहिँ हर्क साम्पाङ है। ल हर्क चाहिँ यहाँ राख्नुहोस् तपाईँले, ठिक छ। हर्क साम्पाङजीले के गर्नुहुन्छ बेला बेलामा काम गर्नुमा दिनुहुन्न है, यो कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अर्को जनअपेक्षालाई हेर्नु पऱ्यो नि त होइन, उनीहरूको गरेर के त ख्याति बढाउने, ठिक छ, आफ्नो रेपुटेसन बढाउनु पऱ्यो, यो पनि तपाईँको भइगयो, ठिक छ। अब नागरिक सम्बन्ध बढाउने यो भइगयो। अनि अब कार्यमूलक नजितामुखी एकदम तपाईँको चाहिँ आउनु पऱ्यो नि त आउटपुट राम्रो होइन। पुल बनायो अनि गाडी हिँड्न पाए पऱ्यो भनिदिनु भने त मजा आएर आएन भने अलिकति त्यो इफेक्टिभ चाहिँ हुनु पऱ्यो। त्यत्रो दुःख गरेर पढाउने तपाईँ फेल भएर के काम त, तपाईँ पास हुनु पऱ्यो भने जस्तै भयो कि है, यो चिज हुनु पऱ्यो, ठिक छ। यो पोइन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। मेन चाहिँ अब जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने त भइगयो, मैले भनिसकेको छु। अकाउन्टेबल हुनुपर्छ कार्यालय के त तपाईँको पब्लिकप्रति है, तपाईँको चाहिँ के त आफ्नो कामप्रति अकाउन्टेबल हुनु पर्यो, ट्रान्सपेरेन्ट पनि हुनु पर्यो भन्ने कुरा छ। र अर्को तपाईँको मैले भनिसकेँ, जनमुखी र जनकेन्द्रित भएन भने प्रोजेक्ट फ्लप खान्छ भनेपछि आफ्नो सङ्गठनको नीति कार्यक्रमहरू के हुनुपर्छ त भन्दा पब्लिक ओरिएन्टेड हुनुपर्छ, जनकेन्द्रित हुनुपर्छ भन्ने कुराहरू। ठिक छ, कतिवटा छ? 1 2 3 4 5 6 7 8, कति 8वटा पोइन्ट मात्रै भयो भने पुग्छ तपाईँलाई क्या। किनकि 5 मार्क्स सोध्यो भने 4 मार्क्स चाहिँ यसको हुन्छ, 2 1 मार्क्स चाहिँ अर्को हुन्छ, अनि एउटा पोइन्ट बराबर तपाईँले 0.5 आउने हो तपाईँले। अब समस्याहरू अर्को, यो पनि इम्पोर्टेन्ट छ तपाईँलाई। अब के के छ समस्या हेर्नु त, नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्याहरू। अब यहाँ चाहिँ तपाईँले निष्कर्ष लेख्नुपर्छ कि, बुझ्नुभयो? निष्कर्ष कहाँ लेख्ने भन्नुहुन्छ नि, निष्कर्ष जहिले पनि समस्या सोध्छ, उपाय सोध्छ, त्यहाँ तपाईँले निष्कर्ष लेख्नुपर्छ। र निष्कर्ष जहिले पनि के हुन्छ त, वे फरवर्डिङ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। अनि निष्कर्षमा त्यो यस्तो यस्तो गरेमा के हुन्छ, त्यसको प्रभावकारिता हुन्छ कार्य सम्पादनमा भन्ने वा यो प्रब्लम सल्भ हुन्छ, जनसम्पर्कमा चाहिँ प्रभावकारिता आउँछ भनेर तपाईँ ठ्याक्क जोडिदिने। के गर्ने त्यो इम्प्रुभमेन्ट के अहिले थियो नि त, हामी हेर्थ्यौँ नि, गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने, हेलो तपाईँको चाहिँ अर्को सूचना पेटी होइन, गुनासो पेटिका तपाईँको चाहिँ गर्ने, नागरिक बडापत्रको व्यवस्था गर्ने, यस्ता चिज गरेमा के हुन्छ त, राम्रो हुन्छ भनेर टक्क भन्ने। दुई लाइनमा फेरि, ए फेरि त निष्कर्ष फेरि आधी पछि लेख्नु होला भने त्यो फेरि बर्बाद हुन्छ, त्यो गर्ने होइन। दुई लाइनमा सटिक मेन मेन कुरालाई समातेर के गर्ने त, यसो यसो गरेमा के हुन्छ त भन्दा जनसम्पर्क व्यवस्थामा प्रभावकारिता हासिल गर्न सकिन्छ भनेर यसरी लेख्ने हो कि है। सो निष्कर्ष लेख्न सोच्नै पर्दैन, मेन भनेको कन्टेन्ट थाहा भए पुग्छ। अब हेर्नुहोस् त के छ त भन्दा जनसम्पर्क व्यवस्थापन सार्वजनिक निकायको प्राथमिकता नपर्नु, यही त हो नि, प्रायोरिटीमा परेन, सकियो। हिजो पनि त्यही थियो, दर्ता प्रायोरिटीमा नपर्नु, चलानी प्रायोरिटीमा नपर्नु, बास सकियो त, यही त हो। अलिकति स्मार्ट भएर सोच्ने यही हो। अर्को के छ भन्दा स्पष्ट कार्यविधिको अभाव, त्यहाँ यही थिएन, दर्ता सम्बन्धी स्पष्ट कार्यविधि नहुनु, यही थियो, यही त छ, पढ्नुपर्छ। यो पोइन्टबाट आयो नि त यो, किनकि अलिकति तपाईँको चाहिँ अलिकति हेपेर बोल्ने टाइपको त्यो चाहिँ छ नि त, त्यसलाई के भन्नु तपाईँ शिष्ट र अलिक मर्यादित व्यवहार भएन भन्न सक्नुहुन्छ नि तपाईँले, बुझ्नुभयो नि। त्यो सबै भनेको त भन्दा चाहियो सोध्यो भने नि पैसा दिनुपर्छ गर्ने, आधा आधा इन्फर्मेसन दिने, थाहा ऊ उतापट्टि जानु न, उता झ्यालमा गर्नुहोस् भने यतापट्टि टक्क रिले हेरेर बस्ने, फेसो लगाएर बस्ने गर्छ नि होइन, देख्नु भएको छ भने त्यो के हो त भन्दा सेवा गरेरले के त अलिकति राम्रो व्यवहार गरेन नि त भनेपछि हो यो शिष्ट र मर्यादित भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। म शिष्ट र मर्यादित व्यवहार होइन, व्यवहार चाहिँ प्रदर्शन गर्न नहुनु, गर्न नसक्नु भन्ने सक्नुहुन्छ। अरू के छ भन्दा दोहोरो एवं सञ्चार प्रणाली पनि खतम भयो के, दोहोरो नै छैन के, झ्यालबाट बोलेको छ सुन्या कि नसुन्या हो होइन, एकहोरो मात्र भयो क्या, दोहोरो भयो। उता त आउनु पर्ने रेस्पोन्स, उता मजाले मकै छोडाएर खाएर बसिरहेको हुन्छ कि, अनि चार पाँचचोटि बोल्यो भने एकछिन खानिदिनु न मुखको भ्याउनु, यस टाइपको गर्छन्। अब म यो आफैले मेरो अनुभव थियो र भन्ने तपाईँलाई, मैले कुर्चीमा मजाले बसेर होइन यो गरिरहेको हुन्छ कि, खाजा खान पऱ्यो भने गएको छ, कुर्यो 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 ठ्याक्क गेटा पुगेला, ल एकछिन है खाजा खाने टाइम भयो भनेर हिँडिदिन्छन्, 1 घन्टा बस्नुपर्छ लाइक that. तपाईँले बुझ्नुहुन्छ नि भनेपछि यो के त भन्दा तपाईँको चाहिँ त्यो कुरालाई तपाईँले जोडेर तपाईँले चाहिँ अरू कुराहरू बनाउन सक्नुहुन्छ होइन। दोहोरो एवं प्रभावकारी सञ्चार प्रणालीको नहुनु होइन। अनि जनसम्पर्क कायम गर्ने सम्बन्धमा चाहिँ सेवाग्राही र सरकारवालाको चाहिँ के हो यो नै अनिच्छुक भनेको इच्छुक नहुनु उनीहरू। सार्वजनिक सुनाइ नियमित र प्रभावकारी नहुनु भनेको छ। छलफल अन्तर्क्रियामा भाग लिने सरकारको चाहिँ के हो संस्कारको चाहिँ अभाव भनेको छ, त्यस्तो बानी व्यवहार छैन होइन, भनेको छलफल गर्नुपर्ने अन्तर्क्रियाहरू गर्नुपर्ने कुरा छैन। अनि जनसम्पर्कको लागि चाहिँ विद्युतीय माध्यमको चाहिँ अधिक प्रयोग हुन नसक्नु, ठिक छ। यो अनलाइनबाट पनि हुनु पऱ्यो नि त कुराहरू त होइन, उहीँ पुग्नुपर्छ सर हो कि भनौँ न, केही चिज इन्फर्मेसन चाहिएको छ त यहीँ दिए हुन्छ नि त, अनि उहाँ पुग्यो अनि गएर यो फाइल भयो भने त्यो फाइल भएन फेरि फर्केर आयो खोज होइन, झ्याउ हुन्छ नि त। चाहिँ कमसेकम अनलाइनबाट विद्युतीय माध्यमबाट तपाईँको चाहिँ के हो त यदि इन्फर्मेसन प्राप्त भयो भने त इजी हुन्छ नि त। भनेपछि के त जनसम्पर्कको लागि चाहिँ विद्युतीय माध्यमको चाहिँ अधिक प्रयोग हुन नसक्नु। वेबसाइट छ, आस्क your question छ, त्यहाँ गएर रिप्लाई गर्यो, फोन गर्यो फोन उठ्दैन, त्यो चाहिँ के हो त भन्दा ठिक भएन नि त, दोहोरो सञ्चार पनि भएन। त्यहाँसम्म अफिसियल सरकारी कार्यालयमा फोन गर्यो फोन उठेपछि के भयो त भन्दा दोहोरो प्रभावकारी भएन सञ्चार, त्यहाँ त सम्झिन सक्नुहुन्छ। अनि अनलाइनबाट तपाईँले त्यहाँ देख्नुभयो, म्यासेज पनि छ, मेल गर्नुहोस्, इमेलहरू राखेको हुन्छ, इमेल गरेर रेस्पोन्स आउँदैन क्या, भनेपछि तपाईँ के त भन्दा विद्युतीय माध्यममा चाहिँ अधिक प्रयोग हुन नसक्नु भनेर त्यहाँ जोड्न सक्नुहुन्छ। सार्वजनिक निकायमा चाहिँ सूचना लुकाउने प्रवृत्ति विद्यमान रहनु भनेको अब आयो अनुदान आयो गाउँमा होइन, जो गरिब मान्छे छ त्यसलाई चाहिँ 50,000को चाहिँ अनुदान कृषिमा भनेर आएको छ, गायब छ, त्यो थाहै हुँदैन बिचरा, बिचराले खाइदिन्छन्। अब त्यो बिचरा एउटा बाख्रा भएको होइन, अहिले हाम्रो सांसदहरू हुन्छ नि बिचरा कतिवटा कुखुरा र बाख्रा भएको टाइपको, त्यस्ता मान्छे छ नि त गाउँमा, खास तिनीहरूलाई हो नि जाने, कसैलाई गाई, कसैलाई भैँसी किन्ने पैसा, कसैलाई बाख्रा किन्ने पैसा, कसैलाई गोठ पाइने पैसा, त्यो जान्छ नि त अनुदान हो। त्यस्ता इन्फर्मेसन के हो भन्दा तपाईँको चाहिँ त्यस्ता तपाईँको चाहिँ सूचनाहरू चाहिँ लुकाउने प्रवृत्ति छ। यो कुरा मैले भनेको के भन्दा हो, यो पोइन्टमा त्यही लेख्ने होइन, फेरि के भन्दा सार्वजनिक निकायमा सूचना लुकाउने प्रवृत्ति विद्यमान हुनु भन्ने कुरालाई तपाईँलाई यसरी सम्झिनुहोस् भनेको मैले तपाईँलाई, ठिक छ। त्यो इक्जाम्पलबाट बुझाइरहेको छु तपाईँलाई मैले। अर्को चाहिँ त कतिपय सार्वजनिक निकायहरूको टोल फ्री नम्बर छ, सामाजिक सञ्जाल वेबसाइट छ, के के छ, सार्वजनिकबाट समेत प्रयोगमा नआउनु भनेको टोल फ्री नम्बरै छैन, सामाजिक सञ्जाल फेसबुक त्यसो कुनै उस छैन त्यहाँ, गाविसमा कुनै उसमा तपाईँ हेर्नुहोस् होइन, वडा कार्यालयमा वेबसाइट पनि छैन, भए पनि तपाईँको कहाँ हो के हो खोज्दा खोज्दा होइन ह्याङ भएर बसिरहेको हुन्छ। अनि नागरिक बडापत्रै छैन भनेको कहाँ जाने हो, गएर बसेको छ, सोधपुछ कसै भनेछ हेरेर मान्छे छैन, अनि कसलाई सोध्ने, नागरिक बडापत्र छैन त्यहाँ, कुन चिजलाई कहाँ जाने, के के डकुमेन्ट चाहिन्छ, के गरेर बस्ने भने दिनभरि बस्यो, बेलुका फ्याट्टा आउँछ, अनि यो काम गर्नु थियो भनेको दाइ म त पिउन ढोका लाउन आएको भनेर गइदिरहेको हुन्छ। लाइक that यो टाइपको तपाईँले सिनारीले तपाईँले क्रिएट गर्न सक्नुहुन्छ कि, ठिक छ। सो यसरी तपाईँले इमेजिन गर्दै तपाईँले पढ्नु भन्दा के गाह्रो छ? समस्या याद हुन्छ के के छ? तिनवटा त आदु आयो भनेको दर्ताबाट आइसक्यो, के त भन्दा प्रायोरिटीमा नपर्नु, स्पष्ट कार्यविधि नहुनु भएको। अर्को शिष्ट रूपमा छैन छैन होइन, सूर्य उच्च भएका मान्छे हुन्छन् भने चाहिँ अलिकति घमण्डी स्वभावका हुन्छन्, बुझ्नुहोस्, शिष्ट र मर्यादित व्यवहार गर्दै गर्दैन, त्यहाँ आइसक्यो। अर्को दोहोरो भनेको एकहोरोमा छ, दोहोरो छैन छैन, नो रेस्पोन्स, उताबाट केही आउँदै आउँदैन, फोन गऱ्यो फोन उठ्दैन, लाइक that. त्यसो भने दोहोरो सञ्चारको तपाईँको चाहिँ सञ्चारको प्रणालीको चाहिँ अभाव भनेर भन्न सक्नुहुन्छ। अर्को छलफलहरू होइन, गोष्ठीहरू गर्ने, यस्तो तपाईँको चाहिँ के त त्यो व्यवहारै छैन भनेको तपाईँको चाहिँ के त संस्कारै नभएको, संस्कारको अभाव हुनु भन्न सक्नुहुन्छ, ठिक छ। अर्को सुनाइ त भनेको त्यो जुन जनगुनासो आउँछ सार्वजनिक सुनाइमा के हुनु त नियमित वा प्रभावकारी नहुनु होइन, कम्प्लेन आउँछ छैन केही पनि, यो गरिदिनु भन्छन् छैन छैन, त्यो टाइपको होइन, त्यो टाइपको छ। अर्को विद्युतीय माध्यमको अधिक प्रयोग गर्न सक्नु, कनेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। फोन गर्यो फोन उठेन, फोन भएको ठाउँमा मान्छे हुँदैन, मेल गर्यो रेस्पोन्स आउँदैन भन्ने टाइपको भयो। अर्को भनेको के त अनुदानहरू खाने, त्यहाँ सम्झिन सक्नुहुन्छ के त भन्दा इन्फर्मेसनलाई सूचनालाई के त लुकाउने प्रवृत्ति हाबी हुनु भनेको त भन्न सक्नुहुन्छ। अर्को टोल फ्री नम्बर पनि छैन, सामाजिक सञ्जाल पनि छैन, वेबसाइट पनि छैन, नागरिक बडा पनि छैन। पिउनलाई सम्झिनुहोस्। कतिवटा, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, संस्कारको अभाव छ, पार्टिसिपेट नहुने टाइपको छ। 1 2 3 4 5 6 7 8, आठवटा पोइन्ट भएपछि भयो त तपाईँलाई। अब यहाँ निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्षमा के लेख्नु होला भन्नु त मलाई, यहाँ तान्नु त यी टोल फ्री नम्बरको व्यवस्था गरे, सामाजिक उसमा चाहिँ एक्टिभ भएमा होइन, नागरिक के अरे कार्यालयमा चाहिँ तपाईँको नागरिक पत्रपत्र भएमा, अनि तपाईँको चाहिँ के सेवाग्राहीहरूको चाहिँ तपाईँको चाहिँ होइन गुनासोलाई चाहिँ व्यवस्थापन गरेमा, सूचना प्रणालीमा चाहिँ दोहोरो होइन अलिक इफेक्टिभनेस ल्याएमा, विद्युतीय तपाईँको चाहिँ माध्यममा चाहिँ अलिकति बढी तपाईँको चाहिँ पार्टिसिपेसन हुने भनेको न, विद्युत उसमा चाहिँ अलिक बढी प्रयोग गरेमा के हुन्छ त भन्दा जनसम्पर्क व्यवस्थापनमा प्रभावकारिता आउँछ। यसले तपाईँको चाहिँ सङ्गठनको वा कार्यालयको चाहिँ ख्याति बढाउन मद्दत पुर्याउँछ भनेर लेख्ने छ। सकियो। दुई लाइनमा यो यो गरेमा भनेर लेख्ने, डेढ दुई लाइनमा, अनि लास्टमा चाहिँ यस्तो गरेमा के हुन्छ त भन्दा संस्थाको के हुन्छ त ख्याति बढाउन मद्दत हुन्छ वा त्यो जनसम्पर्क व्यवस्थामा प्रभावकारिता हासिल ल्याउन सकिन्छ भनेर लेख्ने। अब निष्कर्ष लेख्न गाह्रो हुन्छ अब तपाईँलाई भन्नु त, मैले के भन्छ त पोजिटिभ यो गरेमा भनेको के त यो गर्नुपर्छ गर्नु पर्यो भन्ने कुरा पोजिटिभ भयो नि त त्यो कुराहरू होइन। यसो यसो गऱ्यो भने के हुन्छ त भन्दा जुन ठ्याक्कै यही त हो, यही अहिले यही त थियो प्रावधानहरू के जनगुनासो सुनिदिने होइन, त्यसको व्यवस्था गर्ने, वेबसाइटको व्यवस्था गरिदिने होइन, तपाईँको टोल फ्री नम्बरको व्यवस्था गरिदिने, नागरिक पत्रको व्यवस्था गरिदिने, ठिक छ। अब अरू के छ, गुनासोको पेट यो सुन्ने अधिकारको व्यवस्था गरिदिने। यस्तो गरेमा के हुन्छ त भन्दा तपाईँको चाहिँ जनसम्पर्क व्यवस्थापनमा प्रभावकारिता आउँछ, इफेक्टिभनेस आउँछ। सकियो। ल हेर्नुहोस् ल साथीहरू, आजलाई हामी यति गर्छौँ। क्वेसन छ एउटा, ल सेवा गरेको छ, त्यसै एउटा क्वेसन छ, क्वेसन तपाईँ लेख्नु पऱ्यो भोलि। ल यो गुनासो पढाएको छैन, यो के लेखेको भन्नु तपाईँलाई यहाँ क्वेसन। ल हेर्नु त, 5 मार्क्समा क्वेसन आउँछ कसरी भन्दा, नेपालको सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनका लागि कुन कुन तरिकाहरू अवलम्बन गरिएको छ उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा क्वेसन आयो भने तपाईँलाई के के लेख्नुहुन्छ, सबै लेख्नुहोस् यो क्वेसन। यसै यो क्वेसन लेख्नु होला, ठिक छ? सबै लेख्नुभयो क्वेसन? हेलो, ल यो सबैले भिडियो अन गर्नुहोस् त। फाइनली तपाईँहरूको सबैले भिडियो अन गर्नु भने म साँच्चै भोलिबाट पढाउँदिनँ। ल अनि कस्तो लागेको सम्पदाजी, पहिला सम्पदाजीलाई सोध्छु मैले, तपाईँ त फर्स्ट टाइम पढ्नु भयो नि त, ल भन्नु त म्याम।
राम्रो लागिरहेछ सर, मजाले बुझिरहेछ, एकदम इफेक्टिभ भइरहेछ।
बुझ्नुभयो?
हजुर।
बुझ्नुभन्दा नि अब बुझाउनु त मैले के बुझाउनु र, तपाईँहरू आफै मभन्दा बुझ्ने हुनुहुन्छ। मेन भनेको चाहिँ इक्जामको लागि तपाईँले के चाहिँ लिएर जानुपर्छ हरेक टपिक, त्यो चाहिँ तपाईँले जान्नु पर्यो, त्यति मात्र सिकाउन आएकोमा है। Thank you so much ma'am. Mic on छैन, ल
फरक हुन्छ सर।
फरक हुँदो रहेछ,
रिभिजन भइरहेछ सर। हजुर।
याद आइरहेछ कुराहरू?
हजुर सर।
कतिको बिर्सुनु भएको रहेछ त कुराहरू? फेरि पर्सेन्ट याद थियो कि के छ कि कतिको बिर्सिनु भएको रहेछ?
अलिअलि याद थियो सर। अनि हजुर, अब त बिर्सिन्न सर, रिकल भइरहेछ।
अब त बिर्सिनु हुन्न, 1.5-2 महिनाको लागि रहन्छ नि होइन, स्टोर त हुन्छ नि त 1.5-2 महिनाको लागि एटलिस्ट है।
हुन्छ, रिकल भइरहेछ।
जनसम्पर्क व्यवस्थापन टोटल्ली यो सुकुम्बासीको केसलाई तपाईँले समात्नुहोस् सबै, ठिक छ? अहिलेको सरकारले के के गरेको छ, के के उताबाट जनगुनासो आएको छ, त्यसलाई कसरी उसले चाहिँ फेरि ट्याकल गरेको छ, अनि त्यो गर्ने क्रममा कसरी चाहिँ माइक लिएर बिचमा चाहिँ गएर होइन आन्दोलन गरिरहेछन्, ती सबै कुरा सम्झ्यो भने त्यही छ, सबै प्रब्लम पनि त्यही छ, सोच पनि त्यही छ है। भनेको भोग्न परेको समस्या पनि त्यही छ, अनि त्यो समाधान गर्न के हो भने त्यही छ। भनेपछि तपाईँले ठ्याक्क आफ्नो नजिकैबाट चाहिँ कुनै एउटा संस्थालाई चाहिँ तपाईँले कुनै एउटा कार्यालयलाई लिएर हेर्दा हुन्छ, केही गाह्रो छैन। हेर्नुहोस्, अब यसरी पढ्नु चाहिँ पर्छ। यो मैले तपाईँलाई खास भनेको मैले तपाईँलाई पढाएर चाहिँ यो हुने होइन है, मैले पढाउनु तपाईँले त आइयो नि त, थाहा छैन होइन। त यो मैले किन तपाईँलाई गर्छु भन्दा तपाईँको मायाले एटलिस्ट मैले 10 दिन तपाईँलाई मैले अलिकति तपाईँले हेर्ने सोच्ने नजरिया तपाईँको चेन्ज गरिदिन सकेँ भने बाँकी तपाईँहरू त्यसरी पनि पढ्न सक्नुहुन्छ कि भनेर मात्र हो। यसपालि पास हुनु भने तपाईँ एकदम, म एकदमै भरोसामा छु, मेरो भरोसा ब्रेक गर्ने काम गर्नु भएन। ल भन्नु त के छ, सुरुदेखि हुन्थ्यो कि बिचमा आउनुभयो तपाईँ भन्नु त?
सर अलिक बिचमा आएँ सर, सुरुमा आएको थिइनँ।
बिचमा आउनुभयो, ओके। ल बिचमा आए पनि त केही कुरा त भेट्नुभयो नि तपाईँले होइन?
हजुर हजुर। हजुर सर, भेटेको छु।
अब के छ, अलिकति केही चिजहरू नयाँ पाउनुभयो भन्नाले हामीले के कुराहरूलाई चाहिँ तपाईँले मिस गराएका छौँ भन्ने कुरा थाहा पाउनुभयो नि होइन?
हजुर सर, लेख्ने तरिकाहरू थाहा भयो सर, त्यही हो।
लेख्ने तरिका भन्दा पनि तपाईँको कन्टेन्ट चाहिँ तपाईँले थाहा पाउनुभयो कि लेख्ने त सबको आफ्नै मौलिकता आइहाल्छ, केही छैन छैन के त्यो सबै यो तपाईँको त्यो फुलबुटा भर्ने चाहिँ यो त्यो भित्र नभएर हो।
हजुर।
म तपाईँलाई भित्र दिने चाहिँ दिइरहेको छु कि बाहिरको त फुलबुटा चाहिँदै चाहिँदैन कि। मेन भनेको ठ्याक्क ठ्याक्क तपाईँ कस्तो हुन्छ भन्दाखेरि त्यो लोकसेवाको पेपर चेक गर्नेसँग अलरेडी एन्सर सिट हुन्छ क्या, तर उसँग चाहिँ मेन मेन पोइन्ट हुन्छ कि कतिवटा पोइन्ट छन् त्यहाँ, तपाईँले त्यो पोइन्टमा चाहिँ कतिवटा लेख्नु भएको छ, म्याच भयो भने चाहिँ मार्क्स आयो, म्याच भयो भने मार्क्स आउँदैन क्या, पान्ना भरेर हुँदैन। यो कुरा चाहिँ क्लियर हुनुपर्छ बरु, न त्यहाँ तपाईँको चाहिँ टाउको हुन्छ न त्यहाँ पछाडि हुन्छ, बुझ्नुभयो? हामी हरेकमा चाहिँ निष्कर्ष त्यो सोच्नै पर्दैन। निष्कर्ष कहाँ हुन्छ, जहाँ समस्या छ त्यहाँ तपाईँले समाधानको लागि निष्कर्ष दिने हो, your opinion के, अनि त्यो चाहिँ वे फरवर्ड हुनुपर्छ, त्यो जस्ट यति मात्र हो। अनि त्यसलाई कसरी दिने भनेको 2 लाइन 3 लाइन दिने हो, त्यो अगाडिकै त्यो जुन छ के गर्यो भने राम्रो हुन्छ भन्ने कुरा, त्यही उसको समस्यालाई समात्ने हो कि होइन, विकनेसलाई समात्ने हो कि वा त्यसको इम्पोर्टेन्सलाई समात्ने हो होइन, महत्त्व छ नि भने यो यस्तो भएमा राम्रो हुन्छ, सक्यो।